नमस्कार साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म तपाईहरुलाई शेयर बजार सम्बन्धी केही नयाँ विषयवस्तुहरू अपडेट हुनासाथ जानकारी गराउने उद्देश्यले भिडियोहरू बनाउन गइराखेको छु। आज म तपाईहरुलाई आर्थिक वर्ष 2082 सालको सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईहरुमा एउटा खुसीको कुरा, आर्थिक वर्ष 2082 सालमा एउटा नयाँ कम्पनीको आइपिओ आउँदैछ, जुन तपाईँ हामीहरूको एउटा भाग्य अथवा खुसीको कुरा हो, जसमा हामीले सानो रकम लगानी गर्न पाउँछौँ र उक्त लगानीले हामीलाई केही पर्सेन्ट प्रतिफल दिने नै छ भन्ने आशा राखेका छौँ। र उक्त कम्पनीको बारेमा तपाईहरुलाई यसको आइपिओ भर्नुभन्दा पूर्व कम्पनीको अवस्था कस्तो छ भनेर जानकारी दिन गइराखेको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर यस भिडियोलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सानवी इनर्जी लिमिटेड एउटा हाइड्रो पावर क्षेत्रको कम्पनी हो, जसले इलाम जिल्लामा एउटा हाइड्रो पावर उत्पादन गरिराखेको छ, जसले अर्थतन्त्रलाई सबलीकरण गर्ने काम गरिराखेको छ। उक्त कम्पनी रहेको छ सानवी इनर्जी लिमिटेड, जसलाई कम्पनी 2063 अन्तर्गत स्थापित र सञ्चालित कम्पनी हो र यसको रजिस्ट्रारको कार्यालय काठमाडौँमा छ। यस भिडियोमा हेर्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिका वडा number 2, metro park building, Lazimpat, Kathmandu, Nepal भनेको छ। नम्बर र वेबसाइट राखेको छ। यसबाट पनि तपाईहरुले केही चिजहरू जानकारी लिन सक्नुहुन्छ। र सानवी इनर्जी लिमिटेडले आइपिओ जारी गर्नभन्दा पूर्व सम्पूर्ण लगानीकर्ताहरूलाई अध्ययनको लागि एउटा विवरण पत्र प्रस्तुत गर्ने गरेको हुन्छ र उक्त विवरण पत्रहरू हामीले अध्ययन गरेर उक्त कम्पनीमा आइपिओमा आवेदन दिने वा नदिने भन्ने निर्णय लिँदछौँ। यो जब सानवी इनर्जी लिमिटेडले यहाँ विवरण पत्र प्रस्तुत गरेको छ, कम्पनीको जारी पुँजी जुन राखेको छ 88 करोड रुपियाँ रहेको छ। 88 करोडको 43.07% सेयर चाहिँ उसले सर्वसाधारण लगानीकर्ताहरूलाई अथवा नेपाली नागरिक जति छन् संस्थापक बाहेकका सेयरधनीलाई वितरण गर्ने भनेर आफ्नो विवरण पत्रमा प्रस्तुत गरेको छ। जस अन्तर्गत 88 लाखको हामीले 43% हाराहारीको सेयर जब हामीले 37,90,000 युनिट चाहिँ स्थानीय बासिन्दा प्लस सर्वसाधारण लगानीकर्ताहरूले अन्य जिल्लाका नागरिकले भर्न पाउनेछन् र यसको अङ्कित मूल्य 100 रुपियाँ नै राखेको छ कम्पनीले। र यसले भनेको छ पहिलो पर्सेन्टमा कम्पनीको जारी पुँजीको 10% अथवा 8,80,000 किता सेयर चाहिँ इलाम जिल्ला जुन आयोजना प्रभावित जिल्लाका बासिन्दाहरूलाई बिक्री वितरण गर्दछु भनेर यसमा राखेको छ। जस्तै इलाम जिल्लाको नगरपालिका वडा नम्बर 10, साबिकको उपदक गाउँपालिका गाविस वडा नम्बर 1 देखि 9 सम्मका वडाहरू समेत, माई जोगमाई गाउँपालिका वडा नम्बर 1, साबिकको नयाँ बजार गाविसका 1 देखि 4, 6 देखि 9 वडाहरू समेत, माई जोगमाई गाउँपालिका वडा नम्बर 3 र 4, साबिकको नाङसालिङ गाविस वडा नम्बर 1 देखि 9 सम्मका वडाहरू तथा 7 नम्बर वडाहरू समेत तथा सूर्योदय नगरपालिका वडा नम्बर 11, साबिकको पञ्चकन्या गाविसका वडा नम्बर 2, 3, 4, 5, 6, 8 नम्बर वडाहरूलाई र तत्कालीन सूर्योदय नगरपालिकाका 3, 5, 3, 4, 5 नम्बरका वडाहरूलाई समेत तथा सूर्योदय नगरपालिका वडा नम्बर 11, साबिकको पञ्चकन्या गाविसका वडा नम्बर 2, 6 र 8 नम्बरका वडालाई स्थानीय बासिन्दालाई कम्पनीले सेयर जारी गर्ने भनेको छ। यसका लागि निष्कासन गरिएको छुट्याएको जारी पुँजीको 33.7% अथवा नजिक अथवा 2 अङ्क अर्थात् 29,10,000 युनिट जति भनेको छ। यो चाहिँ सर्वसाधारणलाई जारी हुने सेयरको 10%, 29,10,000 युनिटको 10% अथवा 2,91,000 किता चाहिँ वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरू जसले नेपाल सरकारबाट श्रम स्वीकृति लगी विदेशमा बसी उक्त आम्दानीलाई नेपाल सरकारको आम्दानीमा बाँध्ने जुन विदेशी कारोबार गर्ने अथवा विदेशी मुद्राको सञ्चित गर्ने उद्देश्यले रेमिटान्स भिर्ताउने नियतले सरकारले जुन 10% आइपिओ दिएको छ, उक्त आइपिओमा वैदेशिक रोजगारीमा रहेका नागरिकलाई 10% सेयर दिने कानुनी व्यवस्था अन्तर्गत 2,91,000 युनिटहरू कम्पनीले निष्कासन गर्दैछ। उक्त आइपिओहरू स्थानीय र वैदेशिक रोजगारीमा रहेका नागरिकहरूले बिक्री वितरण गरिसकेपछि हामी सर्वसाधारण नागरिकले यसमा आवेदन दिन सक्नेछौँ। र त्यसै गरी कम्पनीले आफ्नो नेटवर्थ सम्बन्धी विवरण यहाँ प्रस्तुत गरेको छ। जस्तै विवरणमा हेर्न सक्नुहुन्छ, प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी, सञ्चित नाफा नोक्सान रु हजारमा भनेको छ र प्रति सेयर नेटवर्थ यसको रियल भ्यालु कति छ त भन्ने देखाएको छ। जस्तै आर्थिक वर्ष 2078-79मा 104 रुपियाँ 24 पैसा, 79-80मा 104 रुपियाँ 49 पैसा, 2080-81मा 120 रुपियाँ 74 पैसा रहेको छ भने यो चाहिँ वास्तविक हो। र अपरिष्कृत जुन विवरण छ यसमा चाहिँ 2081 पौषसम्म चाहिँ हाम्रो 124.20 रुपियाँ राखेको छ र त्यसै गरी प्रक्षेपित राखेको छ। आर्थिक वर्ष 2081-82मा कम्पनीले 121 रुपियाँ 33 पैसा, त्यसै गरी 82-83मा 132 रुपियाँ 36 पैसा र 83-84मा 146 रुपियाँ 31 पैसा यसले आफ्नो नेतृत्व बढाउँदै लग्ने विवरणपत्रमा राखेको छ भने त्यसै गरी प्रति सेयर आम्दानी राखेको छ कम्पनीले 10 रुपियाँ 73, 5.72, 17.3 राखेको छ भने अहिले चाहिँ 3 रुपियाँ 81 पैसा राखेको छ। त्यसै गरी भविष्यमा 9.53, 11.2 र 12.85 बनाउने कम्पनी राखेको छ भने कम्पनीको सञ्चित नाफा चाहिँ अहिलेसम्म चाहिँ सकारात्मक रहेको छ, नेगेटिभ छैन। कम्पनीले 1,21,259 रुपियाँ चाहिँ नाफा देखाएको छ। 1,21,00,259 रुपियाँ कम्पनीले नाफा देखाएको छ अहिलेसम्ममा भने कम्पनी राम्रै रहेको छ। अपरिष्कृत विवरण अनुसार कम्पनीको नेटवर्थ 124 रुपियाँ 20 पैसाको इन्टु थ्री टाइमले हामीले यस कम्पनीको आइपिओ भर्न सक्छौँ, जुन 370 रुपियाँभन्दा माथि, जुन हाम्रो 1000 लगानी 3700 रुपियाँ सहजै पुग्छ पहिलो दिनमा नै। त्यसै गरी कम्पनीले आयोजना यसको लागत कति छ विवरण पत्रमा भन्ने राखेको छ। कम्पनीको आयोजनाको यसको पर मेगावाट लागत चाहिँ 20,69,67,440 रुपियाँ पर मेगावाट रहेको छ, जसलाई हामीले अलिकति पर मेगावाट लागत चाहिँ धेरै नै मान्न सक्छौँ, जुन 20 करोडभन्दा तलकोलाई हामीले अलि ठिक्क ठिक्क मान्ने गरेका छौँ। यो प्रति मेगावाट लागत जति कम्पनीको थोरै हुन्छ त्यति नै कम्पनी मजबुत भन्ने बुझिन्छ। त्यसै गरी अब हामीले यसको रेटिङको कुरा गर्दा कम्पनीलाई रेटिङ प्रदान गरेको छ CARE NP BB+, जसले कम्पनीको औसत जोखिम वहन गर्ने क्षमता मध्य स्तरको जोखिम रहेको छ अथवा औसत जोखिम छ भन्ने कुरा कम्पनीले झल्काउँछ। उक्त कम्पनीमा तपाईँ हामीले आइपिओमा आवेदन दिँदा यदि स्थानीय बासिन्दा वा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकले 2082 साल 1 महिना 5 गतेदेखि 19 गतेसम्म आवेदन दिन सक्छौँ। स्थानीय बासिन्दाले पनि 2082 साल 1 महिना 5 गतेदेखि 19 गतेसम्म आवेदन दिन सक्दछन् र उक्त अवधिभित्र आइपिओ पूर्ण रूपमा स्थानीय बासिन्दाले आवेदन दिइ नसकेको र आवेदन नबिकेको खण्डमा कम्पनीले जेठको 3 गतेसम्म 2021 साल 2 महिना 3 गतेसम्म आवेदनमा आवेदन दिन सक्नेछ। उक्त समयभित्र उक्त आवेदन परेन भने सर्वसाधारण सेयरधनीलाई उक्त किता थपेर कम्पनीले आइपिओ निष्कासन गर्नेछ, जसलाई हामीले यो आइपिओलाई सर्वसाधारण लगानीकर्ताले जेठ महिनामा भर्न पाउँछौँ भने वैदेशिक रोजगार र स्थानीय बासिन्दाले अहिले नै हामी खुलिराखेको छ, आफ्नो समय अनुकूल आवेदन दिन नछुटाउनुहोला भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईहरूलाई यदि यो भिडियो मन परेको छ भने भिडियोलाई कमेन्ट गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, ताकि युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै तपाईहरूको मायाको अपेक्षा राख्दै र आगामी दिनमा तपाईहरूको सुझावलाई यस भिडियोमा अझै प्रभावकारी तरिकाले अगाडि बढाउँदै आजको यस विषयवस्तुबाट म बिदा हुन्छु। तपाईहरू सम्पूर्ण लगानीकर्ता साथीहरूलाई फेरि पनि नयाँ वर्ष 2082 सालको शुभकामना व्यक्त गर्दै यस भिडियोबाट म बिदा हुन्छु। तपाईहरू सम्पूर्ण लगानीकर्ताको जय होस्। धन्यवाद।